नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म धुम्बाराहीमा रहेको धुम्र बाराहा पार्टी प्यालेसको मुख्य हलमा रहेको छु र जहाँ आज अर्थात् असार 27 गते विशाल नगरमा रहेको ह्विज किड्स इन्टरनेसनल स्कुलले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई तथा सम्मान कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ह्विज किड्स इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल राजेश खरेल सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजेश सर, यहाँलाई स्वागत छ।
नमस्कार, thank you Shyam sir.
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ यो समयमा सर?
अत्यन्तै गर्व लाग्छ, गर्व लागिरहेको छ अनि खुसी लागेको छ। अहिले यस वर्ष 2075 सालको एसईई परीक्षामा सम्मिलित विद्यार्थीहरूको लागि आज हाम्रो विद्यालयले एउटा सम्मान एवं बधाई कार्यक्रम राखेको थियो र त्यही दौरानमा हामीहरू छौँ अहिले सर।
अब यो समयमा ठ्याक्कै एउटा एज अ प्रिन्सिपल कस्तो महसुस हुँदो रहेछ सर?
अब हाम्रो मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, राम्रोको अन्तिम बिन्दु हुँदैन, त्यो खोजी हुन्छ। दिनानुदिन राम्रो त हात परेको छ, तर त्यो खोजीको यात्रा चाहिँ निरन्तर जारी छ। र एउटा प्रिन्सिपलको रूपमा यहाँले भन्नु हुँदाखेरि चाहिँ प्रिन्सिपलको वास्तवमा स्कुलको मैले आफूले महसुस गर्दा रोल चाहिँ एउटा क्याप्टेन, सागरको बिचमा भएको डुङ्गाको क्याप्टेन जस्तै नै हो त्यो। त्यसो हुनाले सही तरिकाले डुङ्गा खियाइएछ भन्ने लाग्छ, किनभने विभिन्न कलेजहरूले यस विद्यालयबाट पढेर गएका विद्यार्थीहरूलाई 2 वर्षको, 1 वर्षको लागि नभएर 2 वर्षको लागि विभिन्न फिल्डमा अनुबन्धित गरेको छन्। जस्तो कि केही विद्यार्थीहरूले बास्केटबलमा, कसैले क्रिकेटमा र कोही विद्यार्थीले चाहिँ पढाइको कारणले 2 वर्षको स्कलरसिप जित्नु भएको छ। र यो सब चिजहरू जब फर्किन्छु, हेर्छु र साँच्चै भन्ने हो भने श्याम सर, यो पटक चाहिँ हाम्रो आफ्नै 13 वर्षको इतिहास भएको विद्यार्थीहरूले एसएलसी दिएको भएको हुनाले पनि यो 13 वर्ष आफैले रोपेको बिउ यहाँसम्म फक्रिँदाखेरि चाहिँ एक खालको धेरै खुसी मलाई महसुस भएको छ सर।
यो वर्ष ह्विज किड्सको लागि कस्तो नतिजा रह्यो सर?
नतिजा पूर्व वर्षहरूकै निरन्तरता हो। हामीसँग जम्मा 31 जना विद्यार्थी थिए। 31 जना विद्यार्थीमा 18 जना विद्यार्थी ए प्लस र बाँकी सबै विद्यार्थीहरू ए श्रेणीमा उत्तीर्ण भएका छन्। हामीले यसपालि जिपिए हाम्रो 3.9, हाइएस्ट जिपिए 3.9 मात्रै छ र हाम्रो अब विद्यार्थीको तयारी त राम्रै थियो। यद्यपि अब जे जस्तो रिजल्ट आएको छ त्यसलाई हामीले खुसीका साथ स्वीकार गरेका छौँ र आगामी वर्षमा योभन्दा राम्रो गर्ने हाम्रो कोसिस जारी छ सर।
अब यो 13 वर्ष पछाडि विद्यार्थीहरूले एसईई उत्तीर्ण गर्नुभएको छ, उहाँहरू एसईईमा सहभागी हुनुभयो, उत्तीर्ण हुनुभयो र आज बधाई तथा सम्मान कार्यक्रममा सहभागी हुनुहुन्छ सर। यो 13 वर्षको दौरानमा ह्विज किड्सबाट उहाँहरूले के के कुराहरू पाएर बिदा हुँदै हुनुहुन्छ सर?
मैले एउटा रमाइलो कुरा के जानेको छु भने विद्यार्थीले पाएको कुरा भनेको स्कुलको गेट छोड्दा उसको दिमागमा जे छ त्यही नै उसले पाएको असली उपहार हो। कुनै विद्यार्थीले विश्वको जतिसुकै सुविधा सम्पन्न विद्यालयमा पढे पनि कुनै स्विमिङ पुल बोकेर फर्किने होइन, कुनै लाइब्रेरी बोकेर फर्किने होइन, कुनै प्लेग्राउन्ड बोकेर ल्याबोरेटरी बोकेर फर्किने होइन। विद्यार्थीले स्कुलको गेट छोड्दा जे सिकेर त्यहाँबाट बाहिर निक्लिन्छ उसले 13 अथवा त्योभन्दा धेरै वर्षमा गरेको तपस्याको परिणाम भनेको उसको बुद्धि, विवेक, क्षमता नै हो। र मलाई लाग्छ 13 वर्ष मैले विद्यार्थीहरू विद्यालयमा पढाउँदा विद्यार्थीहरूले उनको जीवनलाई मूलभूत रूपमा बुझेका छन् र हाम्रो अर्थमा शिक्षा भनेको जीवन बाँच्ने कला हो। त्यो केही कला उनले सिकेर निक्लिएका छन् भन्ने कुरामा चाहिँ म निर्धक्क ढुक्क छु सर।
विद्यार्थीहरूको लागि यहाँको के सन्देश रहन्छ सर?
मैले के भनेको छु भने एउटै मात्रै सफलताको एउटै मात्रै सूत्र छ, त्यो भनेको सङ्घर्ष, परिश्रम। र मैले जे गर, जहाँ गर, परिश्रम गर, सङ्घर्ष गर र यदि परिश्रम र सङ्घर्षको अगाडि नझुक्ने देउता कतै भेटियो भने, नझुक्ने भगवान कतै भेटियो भने मेरो अगाडि लिएर आउनु, म राम्रै कुरा गर्छु त्यो भगवानसँग। यसकारण सबैभन्दा ठुलो कुरा चाहिँ विद्यार्थीले परिश्रम र सङ्घर्ष गर्न सकोस् र समस्त मानव समुदायको अनुहारमा, मुहारमा खुसी छर्न सकोस्, मेरो त्यति मात्रै अपेक्षा छ सर।
आज जो विद्यार्थीहरूलाई यहाँहरूले सम्मान तथा बधाई दिइरहनु भएको छ, उहाँहरूलाई कसरी सम्मानित गर्दै हुनुहुन्छ सर?
अब यसपालिदेखि हामीले सम्मान गर्ने कार्यक्रमको पनि एउटा ढाँचालाई बदलेका छौँ। हामीले विद्यार्थीहरूलाई यहाँले देख्नुभयो सायद क्यामेरामा पनि अब्बल दर्जाको इन्टरनेसनल स्ट्यान्डर्डको रिकग्नाइज सर्टिफिकेट्सहरू दिएको छौँ। दोस्रो, हामीले गाउन अनि कन्भोकेसन ह्याटहरूको पनि व्यवस्था गरेका छौँ। यो साँझ विद्यार्थीहरूको लागि सम्पूर्ण रूपमा समर्पित छ। आज साँझ हामी विद्यार्थीका आमा बुबा अनि विद्यार्थी अनि तिनका शिक्षकसँग बसेर डिनर सहितको कार्यक्रममा छौँ। त्यसो हुनाले तत्काल भन्नुपर्दाखेरि यो कार्यक्रम उनलाई सायद जीवनभर बिर्सन नसक्ने एउटा साँझ बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु सर।
कार्यक्रममा को कसको उपस्थिति छ सर?
कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति छ, तर उहाँहरूको पोर्टफोलियो म अहिले खुलाउँदिनँ, किनभने ह्विज किड्समा मैले भन्नुपर्दाखेरि निकै ठुलो ब्युरोक्रेटिक मान्छेहरू, ब्युरोक्रेसीका मान्छेहरूका पनि नानीहरू पढ्दछन्। जस्तो यही कार्यक्रममा एकजना डिएसपी साहब हुनुहुन्छ, अर्थ मन्त्रालयका सचिव लेभलका मान्छेहरू हुनुहुन्छ, अनि त्यसपछि स्थानीय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, वडाका महानगरपालिकाका मान्छेहरू हुनुहुन्छ, र साथसाथमा हामीलाई जीवनकालमा सहयोग गर्ने पेरेन्ट्स अभिभावकहरू हुनुहुन्छ। यस कारणले गर्दाखेरि अनि पास भएर जाने केही विद्यार्थी बिरामी वा अन्य कुनै कारणले आउनुभएको छैन। मेजोरिटी अफ स्टुडेन्ट यो कार्यक्रममा अटेन्ड हुनुहुन्छ र अनि हामीले यसरी नै आजको कार्यक्रममा हाम्रा निम्तालुहरूलाई बोलाएका छौँ सर।
विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई? के लाग्छ?
पहिलो कुरा त यो प्रक्रिया हो, कसले खेती कसरी लाउँछ प्रश्न यो हो। हामीले विद्यार्थीभन्दा ठुलो र विद्यार्थीको क्षमता विकासभन्दा ठुलो अर्को योजना, अर्को कार्यक्रम अनि अर्को उद्देश्य पनि राखेनौँ। त्यसो हुनाले हामीलाई यसैमा खुसी छ। अब 2-4 हजार पैसा त व्यापार गर्दा कमाइन्छ, तर त्योभन्दा बढी हामीले कमाएको भनेको चाहिँ यी विद्यार्थीहरू नै हुन्। त्यसो हुनाले यी विद्यार्थीलाई सम्मानित गर्न पाउनु नै हाम्रो कार्यदिशामा एउटा अर्को कोसे ढुङ्गा हो भनेर हामीले सम्झेका छौँ सर।
विद्यालयको अबको योजना के के रहन्छ सर? यहाँहरूको जोड के के कुराहरूमा रहन्छ?
अब हामी अलिकति फरक ढङ्गले अगाडि बढ्छौँ। केही वर्षभित्रमा हामी एउटा इन्डिपेन्डेन्ट र internationally recognise Montessori pre kindergarten school खोल्न चाहन्छौँ र हामी केही वर्ष 2 वा 3 वर्षभित्रमा हामी एउटा राम्रो खालको कानुन संकायको +2 सञ्चालन गर्न चाहन्छौँ र यो दिशामा हामी भित्रभित्रै कामहरू पनि अगाडि सारिसकेका छौँ। र बाँकी भयो केही विद्यार्थीहरू अथवा धेरै विद्यार्थीहरूको भिडलाई जम्मा गर्ने भन्दा कम विद्यार्थीलाई सम्पूर्ण खालको सेवा, सुविधा, केयर, एजुकेसन दिएर अगाडि बढाउन पाइयो भने चाहिँ हामीले खोजेको लक्ष्य चाहिँ त्यो हो र त्यही दिशामा हामी उन्मुख हुनेछौँ सर। अब
अब आज कार्यक्रमको समयावधि कति रहने, के आकलन गर्नुहुन्छ यहाँ?
मलाई लाग्छ यो कार्यक्रम लगभग 2-2.5 घन्टा रहन्छ औपचारिक रूपमा, त्यसपछि हाम्रो डिनर हुन्छ र अब विद्यार्थीहरूलाई टिचरसँग छुट्टिनु छ। त्यसो हुनाले यो विदाई कार्यक्रम पनि हो, यो निकै गाह्रो छ हामीलाई। अब तपाईँले सुरु नै देखिहाल्नुभयो केही आँखाहरू रसाइसकेको स्थिति छ र हामी लाग्छ मलाई 3-4 घन्टा यो कार्यक्रम रुवाई धुवाई सहित रहन्छ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ यहाँ?
म खास गरेर केटिएम खबरलाई पनि धन्यवाद दिन चाहन्छु, श्याम सरलाई पनि धन्यवाद दिन चाहन्छु र आज एसएलसी अथवा एसईई एक्जाम पास गरेर जानुहुने सम्पूर्ण विद्यार्थीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु र जीवनको 13 वर्ष आफ्ना छोराछोरी जस्तो अमूल्य उपहार हामी जस्तो मान्छेलाई सुम्पिन सक्ने आँट र अठोट हुने ती सम्पूर्ण अभिभावकहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूप्रति नतमस्तक रहन्छु र निष्ठापूर्वक आफ्नो काममा लाग्छु। धाँधली, धोका, बेइमानी र प्रयत्न मात्रै म गर्दिनँ र म मेरो स्कुलको तर्फबाट यति चाहिँ भन्न सक्छु, म प्रयत्न गर्दिनँ तर इमान्दार प्रयत्न गर्छु। इमान्दार प्रयत्न, सधैँ नै तपाईँहरूले देखिरहनु भएको छ। त्यही दिशामा अब अघि बढ्ने प्रयत्न गर्छौँ। Thank you.
हस्, हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै नै धेरै नै धन्यवाद sir. Thank you very much sir. Thank you very much.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ह्विज किड्स इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल राजेश खरेल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्।